सम्पूर्णमा नमस्कार। आज यहाँहरू माझमा विशेष गरी मैले फेरि पुनः एनआरएन भर्सेस एमएनओ अर्थात् जुन अहिले यो सञ्जालहरूमा देख्न सकिरहेको छौँ हामीले कि वास्तवमा सञ्जालहरूमा चाहिँ नि एमएनओले एनआरएनका अर्थात् एमएनओ अध्यक्ष बुद्धलाल मेचे ज्यू र मेचेज्यूका सम्पूर्ण आफ्ना कार्यकर्ताहरूले एनआरएनका प्रेसिडेन्ट डाक्टर थमन बुढा मगर र उहाँका कार्यकर्ताज्यूलाई अथवा त्यो एनआरएन सङ्गठनलाई चाहिँ नि एक आपसमा विशेष गरी एमएनओको तर्फबाट बढी आरोप प्रत्यारोपहरू लगाइरहेको देखिन्छ। एउटा भनौँ दोहोरी चलिरहेको भन्ने जस्तो चाहिँ त्यो देखिरहेको छ। त्यसको विषयमा आज यहाँहरूलाई थोरै केही कुरोको जानकारी गर्नका निमित्त मैले र यो कुराहरू सम्प्रेषण गर्न पनि आवश्यक छ भन्ने विषयमा मैले यो एउटा विश्लेषणको रूपमा यहाँहरूमाझमा यो विषयलाई लिएर आइरहेको छु। यो विषय वास्तवमा अहिलेको समयमा एक किसिमको जनताहरू भ्रम परिरहेको छ। एमएनओ मूलवासी भन्ने विषयवस्तु अथवा चाहिँ नि मङ्गोल भन्ने विषयवस्तु अथवा मङ्गोलले गर्छ कि भन्ने विषयवस्तुहरू हैन, र त्यस्तै गरिकन मङ्गोल भन्दा पनि एनआरएन पार्टी अर्थात् चाहिँ नेसनल रिपब्लिक नेपाल भन्ने पार्टीले गर्छ भन्ने कुराहरू को कुराहरूमा चाहिँ जुन जनताहरू अहिले अलिकति भ्रम परिरहेको देखिन्छ। त्यसकारण त्यो कुरोलाई चिर्नका निमित्त यो एउटा भिडियोको यो विश्लेषणात्मक कुरोले धेरै नै यहाँहरूलाई सहज गर्छ भन्ने कुरा मैले लिएर आइरहेको छु। विशेष गरी एमएनओलाई चाहिँ नि तपाईँको दशौं वर्षसम्म चाहिँ योगदान दिएर दशौं वर्ष चाहिँ एमएनओलाई योगदान दिएर निस्किनु भएका अहिले एमएनओलाई त्यसको भित्री कुराहरू सबै सबै बुझेर एमएनओलाई बनाउन खोज्दा पनि नभएर निस्किनु भएका डाक्टर थमन बुढा मगर जो अहिले उहाँले चाहिँ नि एनआरएन सङ्गठन खोलेर एनआरएन सङ्गठनका प्रेसिडेन्ट भएर उहाँले चलाउँदै हुनुहुन्छ। उहाँले वास्तवमा चाहिँ नि यो एनआरएन खोल्नको मुख्य कारण हैन, एमएनओलाई हिजोको दिनमा बनाउन खोज्दा खोज्दै पनि त्यहाँका भित्री विसङ्गतिहरू खराब भएका कारणले गर्दाखेरि ती कुराहरूलाई उनले बुझेर एमएनओलाई लात हानेर थुकेर, सिधा सिधै भन्नुपर्दाखेरि त्यसरी नै लात हानेर थुकेर अब फेरि पुनः एमएनओमा चाहिँ थमन बुढा मगरले कुनै पनि किसिमको आशा नराख्ने गरी स्वयं उहाँले नै राजीनामा गरेर उनी चाहिँ एमएनओलाई लात हानेर थुकेर निस्किसक्नु भएको व्यक्ति हुनुहुन्छ। र एमएनओलाई लात हानेर थुकेर निस्किसक्नु भएको उनी थमन बुढा मगर र थमन बुढा मगर लगायत थुप्रैजना साथीहरू हुनुहुन्छ। उनीहरूले एनआरएन सङ्गठन खोलिसकेको पनि लगभग 1-1.5 वर्षको समय भइसकेको छ। अहिले कम्पेरिजनात्मक तरिकाले चाहिँ तपाईँको हामीले तुलना गऱ्यौँ भने पनि एनआरएनका जो अहिलेको सङ्गठन खोलेका नेसनल रिपब्लिक खोल्ने जो टिमहरू छ उहाँहरू निकै नै क्षमतावान हैन। त्यस्तै गरी अहिलेको समसामयिकहरूमा र गोपाल गुरुङज्यूले जुन लेखेको कुरा थिए त्यो लेखेको कुरालाई पनि ठ्याक्कै उतार्न सक्ने क्षमता भएका, अर्थात् लिडरसिप गर्नको लागि बुद्धलाल होइन कि लिडरसिप गर्नको लागि तपाईँको ठ्याक्कै एकदमै निखारपन भएका व्यक्तिहरू भनेको चाहिँ थमन बुढा मगर लगायत थमन बुढा मगरका टिमहरूलाई देख्न सकियो र सकिराखिएको छ। र उनीहरू वास्तवमा हिजो एमएनओमा हुँदाखेरि नै एउटा अध्ययनशील व्यक्तिहरू, हिजो त्यहाँबाट चाहिँ तपाईँको निस्किँदै गर्दाखेरि उहाँहरूले चाहिँ नि धेरै कुराहरू चाहिँ त्यो भित्रका आरोह अवरोहहरू चाहिँ सम्पूर्ण कुरा चाहिँ उहाँहरूले अध्ययन गरिसक्नु भएको, राजनीति कसरी गर्नुपर्छ कस्तो कुरोहरू। फेरि थमन बुढा मगर त एमएनओको मात्रै राजनीति होइन, अन्य कुरोको राजनीतिक कुराहरू पनि बुझिसक्नु भएको मान्छे। त्यस्ता व्यक्ति जो एउटा नेतृत्वपनको लागि निखारपन बोकिसकेका, जो एकदम होनहार व्यक्ति, जसलाई विश्वास गर्न लायक व्यक्ति, जो एनआरएनका अहिलेका प्रेसिडेन्ट डाक्टर थमन बुढा मगर हुनुहुन्छ। र उहाँ डाक्टर थमन बुढा मगरलाई एमएनओमा हुँदाखेरि चाहिँ विभिन्न किसिमका आरोप प्रत्यारोपहरू गरिरहेका थिए। एमएनओबाट निस्किएर थुकेर लात हानेर निस्किसक्दा पनि आज पनि एमएनओ पार्टीमा चाहिँ एक किसिमको कस्तो भने श्रीमतीले छोडेर थुकेर हिँडेको श्रीमान जो एउटा विरही हुन्छ, जो एउटा चाहिँ नि त्यो विरहीको बिछोडपनामा चाहिँ जो रोइरहेको हुन्छ नि, त्यो किसिमको एउटा रोइलो मचिरहेको देखिन्छ। त्यति धेरै रोइलो आज एमएनओमा मचिन्थ्यो भने र मचिने रहेथ्यो भने उहाँहरूले त्यस्तो किसिमको एउटा नेतृत्व निखारपन भएका व्यक्तिहरूलाई त्यस्तो किसिमको आफूभित्रै किन चाहिँ नि धेरैभन्दा धेरै आरोपहरू लगाए त? किन चाहिँ उसलाई चाहिँ त्यहाँ टिक्न दिएन त? उसको विरुद्धमा लाग्यो। जो एमएनओ पार्टीमा रहँदै गर्दाखेरि एमएनओको अथवा डाक्टर गोपाल गुरुङले चाहिँ नि तपाईँको जुन एउटा यो देशको रोग भनेर चिन्यो, त्यो रोग अथवा एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोलहरूको अथवा यहाँका मूलवासीहरूको मुख्य शत्रु चाहिँ बाहुन छेत्री हुन् अथवा आर्यहरू हुन् भनेर चाहिँ जुन त्यो भनिराख्नु भएको छ र त्यो सिद्धान्तहरू पढ्दा पनि त्यही देखिन्छ। र त्यो बाहुन छेत्रीहरू यदि चाहिँ शत्रु थिए भने स्वत उसको के अरे सङ्गठनको हिसाबले पनि, उसको व्यक्तिगत हिसाबले पनि ऊ अब एउटा चाहिँ नि अगाडि अग्रपन्थीमा आएर जुन गरिरहेको थियो त्यो बेलामा तपाईँको चाहिँ नि उनले बाहुन छेत्रीहरूको विषयमा कतिपय कुराहरू बोल्नु पर्दाखेरि बाहुन छेत्री त स्वयं थिए होला तपाईँको चाहिँ नि उहाँको शत्रुहरू, तर अहिले एनआरएन खोल्दै गर्दाखेरि जुन एउटा रोइलो मचिरहेको छ एमएनओ भित्र, त्यो रोइलो मचिरहेको देख्दा र एमएनओ भित्रै हिजो हुँदा पनि थमन बुढा मगरको लागि चाहिँ एक किसिमको बहुत नराम्रो किसिमको चाहिँ त्यो आरोपहरू लगाएर त्यो भित्रभित्रै एमएनओमा रहँदाखेरि एमएनओ भित्रैभित्रै थमन बुढा मगरलाई शत्रु भाव देख्ने हैन, शत्रु भाव देखिरहेको अहिले पनि समाज सञ्जालमा तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै तपाईँको चाहिँ नि त्यो रोइलो मचिरहेको छ, त्यो सञ्जाल अन्तर्गत हामीले हेर्दा पनि त्यो बुझ्न सकिन्छ। त भन्नुको मतलब चाहिँ थमन बुढा मगर एउटा यस्तो व्यक्ति जसले चाहिँ तपाईँको अर्काको अथवा वास्तविक शत्रुहरूको कुरा नगरेर आफ्नै भित्रको पनि शत्रुहरूलाई हैन, शत्रुहरूलाई देखेर चिनेर अगाडि आइसकेका व्यक्ति, एउटा लिडरसिपमा चाहिँ हुनुपर्ने गुण भएका व्यक्ति डाक्टर थमन बहादुर बुढा मगर, जो आज एनआरएनका प्रेसिडेन्ट बनेर साँच्चीकै राम्रो तरिकाले त्यसलाई लिडिङसिप गरेर अगाडि बढिराख्नु भएको छ। मैले यसभित्र पनि यिनी दुई व्यक्तिहरूलाई तुलना गर्दाखेरि चाहिँ कस्तो देख्छु भन्दाखेरि वास्तवमा हिजोको दिनमा यो हाम्रो थमन बुढा मगर नभनेर तपाईँको चाहिँ नि डाक्टर गोपाल गुरुङ जो हुनुहुन्थ्यो, डाक्टर गोपाल गुरुङ वास्तवमै निकै नै बुद्धिजीवी मान्छे हुनुहुन्थ्यो। उहाँले दुई तरिकाले पार्टीभित्रै पनि एमएनओको अध्यक्ष रहनुभएका बुद्धलाल मेचे र हिजो एमएनओमा नै रहँदाखेरि एमएनओको मूल सचिव रहनुभएका डाक्टर थमन बुढा मगरलाई उहाँले दुई तरिकाले के अरे अध्ययन गर्नुभयो। मैले देख्दाखेरि कसरी चाहिँ त्यो कुरो हुन चाहिँ हाम्रो गोपाल गुरुङ दाइले अगाडि ल्याउनु भएन।
व्यवहारिक रूपमा मात्रै अगाडि ल्याउनु भएको देखिन्छ, तर उहाँले त्यो कुरोलाई चाहिँ अगाडि ल्याउनु भएन, कसैलाई पनि त्यो कुरोहरू उहाँले सुनाउनु भएन। तर अध्ययनको सिलसिलामा त्यो कुरो, विश्लेषणको सिलसिलामा यो कुरोहरू देख्न सकिन्छ। के रहेछ भन्दाखेरि वास्तवमा चाहिँ नि सरसर्ती हेर्दाखेरि एउटा काखी चेपेर पालेका होइन, विभिन्न यो गर त्यो गर, एउटा प्रेम साथ एउटा चाहिँ आफैसँग राखेर काखी चेपेको भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ। काखी चेपेर चाहिँ नि विभिन्न कुराहरू गर्न सिकाएका चाहिँ तपाईँको बुद्धलाल मेचे र स्वयं आफै तिखारेर, तर थमन बुढा मगरलाई चाहिँ नि यता डाक्टर गोपाल गुरुङले चाहिँ स्वतन्त्र छोडिदिएको, जङ्गलको काँडा तिखो हुन्छ तिखारिरहनु पर्दैन भने चाहिँ उहाँलाई स्वतन्त्र छोडिएको, एउटालाई काखी चेपिएको छ। जुन तपाईँको चाहिँ नि बुद्धलाल मेचेज्यू हुनुहुन्थ्यो, उहाँको इतिहासहरू नै हेरौँ, उहाँले बोल्दै गरेको कुराहरू नै हेरौँ, बुद्धलाल मेचेलाई काखी चेपिएको देखिन्छ के अरे गोपाल गुरुङज्यूले भने थमन बुढा मगरलाई काखी चेपिएको देखिँदैन। तर थमन बुढा मगर चाहिँ स्वतन्त्र उहाँलाई छोडिएको देखिन्छ र स्वतन्त्र रूपमा उहाँलाई छोड्दाखेरि त्यसरी चाहिँ नि थमन बुढा मगरले कहाँ लड्यो, कहाँ कति लडे, कति उनलाई चाहिँ नि समस्या भयो, कति हिँडे उनी होइन, हिँड्दाखेरि चाहिँ नि कति पाइताला दुख्यो होला, विभिन्न कुरोहरू उहाँले चाहिँ आरोह अवरोहहरू पार गरेर आउनुभएको छ। तर त्यसैमा कम्पेरिजन गर्दाखेरि तपाईँको चाहिँ नि यता हाम्रो बुद्धलालज्यू काँधमा बोकेर, बुद्धलालज्यूलाई गोपाल गुरुङले काँधमा बोकेर हिँडाउनु भएको छ। अब यो बिचमा कम्पेरिजन गर्दै गर्दाखेरि वास्तवमा साँच्चीकै भन्ने हो भने ज्ञान हासिल गरेको र वास्तविक गोपाल गुरुङले पनि त्यो समाजलाई प्रत्यक्ष नभनेर अप्रत्यक्ष रूपमा उहाँले स्वयंले पनि अध्ययन गर्दै भोलि चाहिँ दुई बिचमा चाहिँ को चाहिँ एउटा नेतृत्व प्रदायक हुन्छ, को चाहिँ एउटा प्रमुख नेतृत्व बन्न सक्छ भन्ने कुरालाई उहाँले पनि अध्ययन गर्दै त्यो कसैलाई पनि त्यो समाजमा कसैलाई पनि यो तपाईँको चाहिँ नि जुन मङ्गोलवादको नीतिमा कसैलाई पनि नभनिकन उहाँ बित्नुभयो, जुन चाहिँ सबैभन्दा प्रमुख कुरो हो। ताकि स्वतन्त्र रूपमा छोडेका व्यक्ति जसले चाहिँ सङ्घर्ष गर्दै आयो त्यो चाहिँ थमन बुढा मगर हुनुहुन्छ र उहाँले साँच्चीकै बुझ्नुभएको छ। र जुन भित्री रूपमा गोपाल गुरुङले सम्झिनु भएको थियो कि वास्तवमा नेतृत्व पङ्क्तिमा जान लायकका व्यक्ति चाहिँ थमन बुढा मगरै हो र यसैलाई चाहिँ नि यो तरिकाले सिकाउनुपर्छ जसले हजारौँ पटक लड्दै उठ्दै लड्दै उठ्दै अनि सिकेर अगाडि बढ्नेछ भन्ने उहाँको भित्री चित्तमा चाहिँ भित्री विचारमा त्यो खालको विचार उत्पन्न भएको थियो र वास्तवमा उसले त्यही सोचेर गएको थियो। आज त्यही सोचेको कारणले गर्दाखेरि थमन बुढा मगर गोपाल गुरुङकै विचार अनुसार पनि पास हुँदै हुँदै गइरहेको व्यक्ति हो। तर त्यो काखी चेपेर अगाडि आइरहेका के अरे बुद्धलाल मेचेज्यू चाहिँ वास्तवमा त्यही कारणले फेलर हुँदै आइरहेको छ। त्यो भित्रै भित्रै पनि उनी सकिरहेको छ। एक किसिमले अहिले उही सोझा सिधा जनताहरूले होइन, सामान्य वर्गका जनताहरूले, गाउँभित्र रहेका जनताहरूले केही अनपढ होइन अथवा पढै भए पनि समथिङ त्यस्तै न्यूनतम शिक्षाहरू हासिल गरेका व्यक्तिहरू मात्रै उहाँका पछि छन्। विज्ञ विज्ञ संसारलाई बुझेका, राजनीतिलाई बुझेका, हरेक विचार विषयलाई बुझेका व्यक्तिहरू खासै खासै एमएनओमा देखिन्न। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, यो विश्लेषणकर्ताले अथवा फलानाले चाहिँ यसरी मात्रै भन्यो भन्ने कुराहरू देख्दाखेरि तपाईँहरू स्वयंले पनि विश्लेषण गर्न सक्नुहुने कुरा हो। र उहाँमा त्यो नेतृत्वपन छैन। उसले चाहिँ जुन किसिमको सिक्यो एक किसिमको चाहिँ त्यो काँधमा बोकिएको कुरो मात्रै सिके। र वास्तवमा के भनिन्छ भन्दै गर्दाखेरि तपाईँको चाहिँ नि काँधमा बोकेर शिकार गर्न लगेको कुकुरले कहिले पनि शिकार गर्दैन। यो बुढापाकाको भनाइ छ, शिकार गर्दैन भनेर भनिरहेको देखिन्छ। यो एउटा वास्तवमा सत्य हो। आज एमएनओ पार्टीको विषयलाई लिएर अगाडि बढ्ने कुराहरूको कुरा सुन्दै गर्दा होस् चाहिँ नि तपाईँको त्यहाँनिर एमएनओका प्रेसिडेन्ट भएर चलाइरहेका प्रेसिडेन्टज्यूले आज शिकार गरेको कुरा नगरौँ, शिकारको कुरामा एउटा माखो मारेको भरि देखिएको छैन, जो चाहिँ अहिलेको एमएनओको प्रेसिडेन्ट भनेर चिनिन्छ।
उहाँले माखो मार्ने कुरा त कुरा नगरौँ, तीर चलाउन पनि जान्ने अवस्थाहरू अथवा बन्दुक चलाउन पनि जान्ने अवस्थाहरू देखिएन। भन्नुको मतलब बुद्धिको बन्दुक चल्नु पर्यो नि। वास्तवमा चाहिँ नि के अरे बुद्धिको चेतनाको तीर चल्नु पर्यो नि, त्यो खालको तीर चलेको देखिएन र त्यसले त्यस्तो किसिमको सङ्घर्ष गर्न पनि जानिरहेको छैन, किनकि उसले हिँड्न पनि जानिरहेको छैन, किनकि हिजो उसलाई काखमा बोकेर काँधमा बोकेर हिँडाइराखिएको व्यक्ति हुनुहुन्थ्यो अहिलेको एमएनओको प्रेसिडेन्टज्यू। र एनआरएनका चाहिँ नि प्रेसिडेन्ट उहाँ आफ्नै स्वयं खुट्टाले हिँडेर पटक पटक लड्दै उठ्दै आएका व्यक्ति हुनुहुन्थ्यो। उहाँले धेरै कुरोहरू छिचोलिसक्नु भएको छ र छिचोलिसक्दाखेरि पनि यी काँधमा बोकिरहेका गोपाल दाईले काँधमा बोकिराख्नुभएका फलानाज्यूलाई अथवा चाहिँ नि एमएनओका प्रेसिडेन्टज्यूलाई हामीले माया गर्नुपर्छ। म बाटोमा हिँडे पनि उहाँ चाहिँ मेरो एउटा चाहिँ दाई हो भनेर चाहिँ उहाँले माया गरिराख्नु भएको थियो। तर माया गर्दै गर्दा पनि त्यो मायालाई बुझ्न नसकिरहेका, किनभने काँधमा बोकेका काखमा बोकेकाहरूले चाहिँ नि त्यो माया बुझ्न सक्दैन, त्यसैले उनलाई लात हान्यो। एउटा कथा छ, आमाले चाहिँ नि एउटा छोरालाई काँधमा बोकिराखेको थियो अरे, अर्को छोरालाई चाहिँ तपाईँको हिँड्न लगाइरहेको थियो अरे। बाटोमा टोक्ने कुकुरले के अरे झम्टिन खोज्दाखेरि काँधमा बसेको नानीले चाहिँ आमालाई टोक टोक भनेर चाहिँ कुकुरलाई भन्यो अरे, होइन, बाटोको त्यो भैँसा कुकुरलाई काँधमा बसेको नानीले। र चाहिँ नि बाटोमा उसँगै आमाले डोराउँदै गरेको बच्चाले चाहिँ ए मेरो आमा नटोक, होइन, मेरो आमा नटोक भनेर चाहिँ कुकुर खेदाउँदै थियो अरे। र चाहिँ नि मेरो आमाले चाहिँ मेरो सानो भाइ बोकिरहेको छ अथवा चाहिँ नि उसको दाइ बोकिरहेको छ, त्यस कारणले गर्दा त्यसलाई नटोक, मेरो आमालाई टोकिस् भने सारा सबैलाई चाहिँ समस्या हुन्छ भनेर चाहिँ कुकुरलाई झट्टी हान्दै थियो अरे। वास्तवमा झट्टी हान्ने व्यक्ति अहिलेको समयमा हामीले हेर्ने हो भने तपाईँको चाहिँ नि एनआरएन खोल्दै गरेका र हिजो एमएनओलाई लात हानेर थुकेर हिँडेका चाहिँ नि डाक्टर थमन बुढा मगरलाई देख्न सक्छौँ। तर एमएनओका अध्यक्ष बुद्धलाल मेचीज्यूलाई त्यो देख्न सकिँदैन र उनको आजको यो सङ्गठन पनि एक किसिमले टुक्रिँदै टुक्रिँदै गइरहेकोहरू देखिन्छ। भलै केही कुराहरू गर्दै गरेको त्यो एउटा चाहिँ नि होइन, कसैलाई दान गर्न लगाउने, कसैलाई के गर्न लगाउने, जग्गा दान के गरेर त्यो सामान्य त्यो कुराहरू आज घर हुँदैमा केही हुने होइन। नारायणहिटी दरबार त्यत्रो ठुलो दरबार छ, तर त्यसले आज वास्तवमा ऊ भित्रको गुण नभएको कारणले हजारौँका लासहरू त्यो नारायणहिटी दरबारभित्र चाहिँ नि कुहिएको छ। त आज त्यो एउटा महल बनाउँदै कसैलाई जग्गा दान मागेर कसैलाई पैसा मागेर चाहिँ त्यो एउटा महल बनाउँदैमा मङ्गोल म्युजियम हुन सक्दैन। त्यसले त्यो मङ्गोल म्युजियम बन्नको लागि मङ्गोल म्युजियमको निमित्त त्यो भित्रको गुणहरू हुन सक्नुपर्छ, त्यो भित्र के के दिने त्यो खालको योजनाहरू हुनुपर्छ। आज उहाँहरूलाई चाहिँ सोध्यो भनेदेखि त्यो खालको योजनाहरू हामीले काहीँ पनि देख्न सक्दैनौँ र उनीहरूलाई सोध्यो भने पनि त्यो भन्न सक्नेवाला छैन। यसरी वास्तवमा कमजोर मस्तिष्कका कारणले र आफ्नै स्वार्थपनको कारणले, स्वार्थका निमित्त चाहिँ गुटबन्दी बनेर अगाडि बढ्ने भएका कारणले गर्दाखेरि आज चाहिँ एमएनओ अस्ताउँदै गइरहेको छ। र एमएनओ अस्ताउँदै गर्दाखेरि एमएनओमा चाहिँ सामान्य व्यक्ति बाहेक त्यस्तो दिग्गज व्यक्तिहरू चाहिँ साह्रै त्यहाँनिर प्रवेश गर्ने, एमएनओलाई बढाउनुपर्छ भनेर चाहिँ अगाडि लाग्ने त्यस्तो हस्तीहरू लगभग लगभग कोही पनि आउँदैन, आउन पनि चाहँदैन त्यहाँनिर। र हिजोको समयमा यसो हेर्दाखेरि एकजना चाहिँ एक्टिभ मान्छे अथवा ऊ चाहिँ के अरे एउटा विज्ञको रूपमै लिन सक्ने व्यक्ति चाहिँ थमन बुढा मगर नै थिए। तर थमन बुढा मगरलाई पनि त्यो खालको भइसकेपछि उनी पनि त्यहाँनिर त्यस्तो विज्ञ व्यक्ति, त्यस्तो चाहिँ एउटा नेतृत्व लिडरसिप बोकेका व्यक्ति त्यहाँनिर बसिराख्नु भनेको उनको पनि एउटा लज्जा नै हो एमएनओमा। किनभने चाहिँ नि एमएनओले एक किसिमको चाहिँ नि तपाईँको अतिवाद तालको तरिकाले जुन जुन बोलिरहेको पनि छ त्यो ज्यादै अतिवाद भयो। त्यसले चाहिँ त्यति साह्रो राम्रो समाजलाई दिँदैन, किनभने समाजमा हर किसिमका चाहना, इच्छा, आवश्यकता भएका होइन समस्या बोकेका व्यक्तिहरू हुन्छन्।
अनि त्यो समस्यालाई नचिनिकन, आवश्यकतालाई नचिनिकन ड्याङ्की ट्याङ्क बोलेर अर्काको चित्त दुखाउँदाखेरि त्यसरी चाहिँ नि राजनीति हुँदैन, त्यो राजनीति हुन सक्ने होइन। मैले त्यसलाई पनि राम्ररी बुझेको छु भने अब त्यस्ता विज्ञ व्यक्ति जो थमन बुढा मगर हुनुहुन्थ्यो उहाँले त त्यसै पनि बुझे र त्यस कारणले पनि उसले त्यो कुरो छोडे र अर्काबाट होइन, आफ्नैबाट चाहिँ नि ठक्कर खाएर निस्केका थमन बुढा मगर वास्तवमै एउटा चाहिँ नि निखारपन भएका होनहार व्यक्ति हुन्। उनले चाहिँ वास्तवमा केही न केही गर्छ र उनी एउटा देशमा साँच्चीकै भन्नुपर्दाखेरि सोझा मगरका होइन सन्तति नै हुन्, किनभने समुदायको त यहाँनिर ठुलै ऊ चल्छ, चलिरहेको छ होइन। त्यस कारणले जहाँ पनि सुन्न सकिन्छ उनी मगरका छोरा हुन् र मगरहरू चाहिँ नि एक किसिमको समुदायको हिसाबले अहिले यो मगर शब्द बोल्दै गर्दाखेरि तपाईँको चाहिँ नि अलिकति समुदायगत कुरा बोल्यो भन्ने कुराहरू होला, तर उनको चाहिँ जुन एउटा देशभित्रको समुदायको कुरो गर्दै गर्दाखेरि उनी मगरका छोरा भएकोले मगरहरूले चाहिँ धेरै कुराको इतिहासहरू पनि राखेको छ। हुन त अब अरू जात अरू समुदाय साराले पनि गरेका छन्, तर पनि हरेक कुरोमा चाहिँ नि मगर समुदायकाहरूको चाहिँ नि यो देशको इतिहासमा निकै नै ठुलो होइन भूमिकाहरू देखिन्छ। चाहे राणा ढाल्न होस्, चाहे चाहिँ नि तपाईँको पृथ्वीनारायण शाहको लागि होस्, चाहे त्योभन्दा अगाडि हिजोको राज्य गणराज्यहरू सञ्चालन गरेको अवस्थामा होस्, बलियाङ राजाको पालाका कुराहरूमा होस् होइन, हरेक ठाउँमा अथवा बुद्ध स्वयंलाई पनि कता कता के भनिन्छ भन्दाखेरि मगरकै छोरा हो भन्ने जस्तो पनि हामीले चाहिँ नि सुन्न आइरहेको छ, केही केही अध्ययनहरूले पनि देखाइरहेको छ। भनिसक्दाखेरि बुद्धले पनि मामाको छोरी बिहे गरेको यस्तो संस्कारहरूले हेर्दाखेरि त्यो किसिमको देखिन्छ भने हुन त मैले यहाँ जोड्न खोजेको चाहिँ होइन, तथापि त्यो भन्दै जाँदाखेरि ऊ एउटा चाहिँ नि देशभित्र नेपाली भए पनि होइन, यहाँको मूलवासी भूमिपुत्र भए पनि यो कुरो एउटा चाहिँ थमन बुढा मगर भन्ने जुन त्यो शब्द रहँदै गर्दाखेरि त्यो मगरको सन्तान भएकोले र यहाँनिर कम्तीमा समुदायगत कुरो गर्दाखेरि यहाँको मूलवासीहरूलाई हिजो पृथ्वीनारायण शाहले मूलवासीहरूमा पनि विशेष गरी केही अगाडि अग्रपङ्क्तिमा देखिन्छ, त्यसमा पनि गुरुङ, मगर, राई, लिम्बू होइन, त्यस्तै गरी चाहिँ नेवार, थारू, थकाली आदि तामाङहरू चाहिँ नि देखिन्छन्। यी जातिहरूलाई कसैले पनि तपाईँको चाहिँ नि रिस राग राखेर उनीहरूलाई चाहिँ नि पेल्न खोज्दा, उनीहरूलाई सकाउन खोज्दाखेरि सकिने होइन। आज अमेरिकाले यही देशको मूलवासीहरूलाई सकाउन खोजिराख्दा गिद्धे दृष्टि लाउँदै गर्दाखेरि आज अमेरिकै संसारबाट चाहिँ उठ्दै गरेको अवस्थाहरू छ। त्यस्तै गरिकन चाहिँ तपाईँको के अरे हिजो पृथ्वीनारायण शाह पनि यही गिद्धे दृष्टि लाउने हुँदाखेरि उनी र उनकाहरू पनि सबै सकिएर गए। राणाहरू पनि त्यस्तै देखिन्छन्, अब राणाहरू पनि सकिएर गए। अब अहिले चाहिँ तपाईँको एक किसिमको बाहुन छेत्री भनेर चाहिँ नि आर्य शासकहरूलाई चिनिन्छ होइन, उनीहरू पनि एक किसिमले ओह्रालो लाग्दै गइरहेको छ। यहाँको मूलवासी भूमिपुत्रहरूलाई चाहिँ गिद्धे दृष्टि लगाएर यिनीहरूलाई चाहिँ हामी सकाउँछौँ भन्ने खालको, त्यसमा पनि हर नेतृत्वमा चाहिँ हर ठाउँमा चाहिँ हर क्रान्ति आन्दोलनमा चाहिँ यी 5-7 वटा जाति अथवा त्यसमा पनि तपाईँको चाहिँ नि मगर गुरुङहरू पश्चिमबाट अर्थात् चाहिँ नि तामाङ होइन, यस्तै किसिमका चाहिँ नि थारूहरू विभिन्नहरू छन्, राई लिम्बू होइन, यसरी चाहिँ नि आइरहेको छ। मैले सबैको नाम भनिनँ। उनीहरू यसरी आइराख्दाखेरि यस्तोहरूलाई अरू त सकिँदै गए। अब एमएनओ पार्टीभित्रै रहँदाखेरि त्यो एउटा मगरको छोरो भन्दै गरेका चाहिँ फलानालाई होइन, अर्थात् थमन बुढा मगरलाई चाहिँ नि एमएनओका त्यो भर्खरैका वर्तमान अध्यक्ष बुद्धलालज्यूले पनि अब चाहिँ नि त्यो राग रिस स्वार्थ घमण्ड गर्ने हुँदाखेरि आज उनी पनि सकिँदै गएको त्यही एउटा त्यो भेट्नु भनौँ न त्यही मेलोले जसरी राणा सके पृथ्वीनारायण सके त्यस्तै गरेर त्यही मेलोले उहाँलाई छुँदैछ। र अहिले अब अलिकति सामान्य व्यक्तिहरू त्यहाँनिर प्रवेश गरिरहेछन् भनौँ, मगरैहरू पनि छन्। त्यो समुदायिक हिसाबले मैले यहाँ यो मगरको कुरालाई किन पनि जोडिरहेको छु भन्दाखेरि अलिकति समुदायगत हिसाबले जनसङ्ख्याको हिसाबले पनि केही छन् र त्यो कुरो चाहिँ भनिरहेको हो, भन्नुपर्ने अवस्था पनि आइरहेछ, किनभने विश्लेषणको कुरो हो यो। मैले त्यो मात्रै भनिरहेको छुइनँ, अरू पनि सबैको भनिरहेको छु र पनि यो अलिकति यहाँ जोड दिनुपर्ने कुरै भएको कारणले गर्दाखेरि होइन, यस कारणले उनी पनि अब सकिँदै जाने कुराहरू नै देखिन्छ। र उनले यो विषयलाई होइन यसरी हामीले बुझ्दै गर्दाखेरि अब बुद्धलाल मेचेज्यूले चाहिँ नि यसरी आफ्ना कार्यकर्ताहरूलाई अहिलेको स्थितिमा अग्रपङ्क्तिमा रहेका कार्यकर्ताहरू जस्तै रिन्चेन दोर्जे तामाङ भए, सन्तोष तामाङ भए, श्याम थम्सङ लिम्बू भए, त्यस्तै गरी दिलीप धिमालहरू भए आदि यावतलाई पनि प्रयोग गरिरहेको छ र त्योभन्दा तल्लो कार्यकर्ताहरूलाई पनि प्रयोग गरिरहेछ र सञ्जाल मार्फतबाट पनि केही कुराहरू अगाडि ल्याउन खोजिरहेको छ। तर त्यो पनि के गरिरहेछ भन्दा आफ्नै कार्यकर्ताको काँधमा बन्दुक राखेर पड्काउने काम चाहिँ अहिले एमएनओका अध्यक्षज्यूले गरिराख्नु भएको छ। कृपया म भन्छु तपाईँले यसरी नगर्नुहोला विश्लेषणको हिसाबले, किनभने आफ्नै कार्यकर्ताहरू सकिन्छन्, आफ्नै कार्यकर्ता सकिनु भनेको आफै सकिनु हो। तपाईँले अहिले आफ्नै कार्यकर्ताको बन्दुक चाहिँ काँधमा बन्दुक राखेर चाहिँ तपाईँले पड्काउँदै हुनुहुन्छ। जस्तै यो किन भनिरहेछ भन्दाखेरि एनआरएनको अध्यक्ष अथवा चाहिँ प्रेसिडेन्ट डाक्टर थमन बुढा मगरको विषयमा हरेक कुराहरू बोल्न लगाइरहेछ, एनआरएनको विषयमा हरेक कुराहरू बोल्न लगाइरहेछ, विभिन्न किसिमका नानाभाती कुराहरू गरिराखेको छ। ती सब नानाभाती त्यो एउटा सामान्य, त्यो सामान्य व्यक्तिहरूले गर्ने किसिमका कर्म कार्यहरू मात्रै हुन्, त्यो वास्तविक कार्यकर्ता बनिसकेकोले होइनन्। अब त्यसमा पनि तपाईँको शीर्षस्थ स्तरको मानिएको चाहिँ नि रिन्चेन दोर्जे तामाङ आदि आदि यावतहरूलाई होइन चाहिँ तपाईँले त्यसरी बोल्न लागिराख्नु भएको छ, त्यो चाहिँ एकदमै गलत, त्यो तपाईँलाई नै हानि हुन्छ होइन। किनभने चाहिँ तपाईँको विभिन्न कुराहरू सञ्जालमा देखिराखिएको छ, यस्तो त्यस्तो होइन, ढिस्का यस्तो यस्तो आरोप प्रत्यारोपको कुरोले साह्रै अगाडि बढिन्छ भन्ने देखिँदैन। तर थमन बुढा मगर होइन र थमन बुढा मगरको अग्रपङ्क्तिका कार्यकर्ताहरूले त्यस्तो गरेको त्यस्तो बोलेको देखिँदैन। अलिकति लोयल कार्यकर्ताहरूले बोलेका कुराहरू ठुलो कुरो भएन होला, तर त्यो चाहिँ नि एउटा जिम्मेवार व्यक्तिले बोलेकोमा चाहिँ अलिकति अन्तर हुन्छ। तर त्यो जिम्मेवार व्यक्तिमा पनि को कति उचाइका कति स्ट्यान्डर्डिटीका भन्ने कुरो बुझिराखेको छ होइन। अब अहिले एमएनओमा चाहिँ लगभग लगभग रिन्चेनलाई अलिकति बोल्ने प्रवक्ताको रूपमा जस्तो देख्ने भएको भएर पनि उसले चाहिँ केही कुरो बोल्दैछ। तर रिन्चेन दोर्जे पनि आफ्ना चाहिँ नि अध्यक्ष अथवा चाहिँ प्रेसिडेन्टले भनेको कुराहरू एकदमै मानेर अगाडि बढिरहेको जस्तो देखिन्छ। तर रिन्चेन दोर्जे तामाङ हुनुहुन्छ, मैले उहाँको नाम धेरै लिनु पर्यो किनकि यो अध्ययनको विषयले, विश्लेषणको विषयले उहाँको क्रियाकलापहरू त्यही देखिराख्दाखेरि के चाहिँ छ भने अब अध्ययन उहाँको पनि त्यस्तो पूर्ण त छैन र पनि उहाँ त्यसरी चाहिँ एउटा बोल्ने क्रममा अगाडि आइराख्नु भएको छ, त्यो ठुलो कुरो त भएन। र पनि के चाहिँ छ भने ऊ अर्काको चाहिँ चाकरी गरिरहेको छ भन्ने देखिन्छ। उहाँ स्वयंको जिन्दगीलाई चाहिँ उहाँ यदि नेतृत्वमा जान चाहनुहुन्छ भने यो भिडियोलाई पनि रिन्चेनज्यूले हेर्दै हुनुहुन्छ भने उहाँ स्वयं नेतृत्व पङ्क्तिमा जाने विचार गरिराख्नु भएको छ भने उसले अर्काका कुरालाई लिएर बोलेर उनी अगाडि आउन सक्दैन। रेलको चाहिँ पहिलो डिब्बा बन्न कोसिस गर्नुपर्ने हो मानवहरूले, मान्छेहरूले, नेतृत्वहरूले। अब उनी चाहिँ सिकारुको रूपमा दोस्रो डिब्बाई तेस्रो डिब्बाई बनेर चाहिँ एउटा रेल बन्न चाहिरहेको छ। त्यसरी पनि सम्भव छैन, किनभने उनले त्यो बोल्ने भनेपछि त त्यो त काँधमा बन्दुक राखेर मात्रै भोलि टार्गेट हुने त फलानै हो, अर्थात् चाहिँ रिन्चेनै हो। अनि रिन्चेन दोर्जे तामाङलाई त्यसरी बोल्न लागिराख्दाखेरि होइन मूल्याङ्कन गरिरहेको छ नि त, अरूले पनि मूल्याङ्कन गरेको छ यसले कति कति हो र उनको चाहिँ के हो र ब्याकग्राउन्डहरू सबै होइन, अनि यतिको मान्छेले यति त बोल्ने हो नि भन्ने कुराहरू भनेपछि चाहिँ उनलाई त्यो कुरोमा पनि अलिकति स्ट्यान्डर्डिटी जिरो। अब त्यसरी बोल्दै गर्दाखेरि एमएनओको पनि भविष्य जिरो होइन। त्यसरी आरोप लगाएर हुन्छ। हिजोको दिनमा चाहिँ तपाईँको डिजिजीकाहरूलाई चाहिँ नराम्रो देख्ने, एमएनओका साथीहरूले कसलाई चाहिँ अनि आफ्नो बनाउने त, कार्यकर्ता बनाउने, आफ्नो भोटर्स कसलाई बनाउने त? आदिवासी जनजाति भन्यो चाहिँ विभिन्न किसिमका समुदाय भन्यो सबैलाई दुश्मनै देख्ने, संस्कार संस्कृति सबैलाई दुश्मनै देख्ने, अनि धर्मलाई सबैलाई दुश्मनै देख्ने होइन। विभिन्न किसिमका चाप्लुसी गर्नको लागि एउटा चाहिँ चाइनालाई देखाउनु भनेर चाहिँ एउटा बुद्धको फोटो अगाडि राख, बुद्धको फोटो राख्दैमा चाइनाले त्यो हेरिहाल्छ अनि ग्रिन सिग्नल दिन्छ भन्ने कुरै छैन होइन। अनि त्यहाँदेखि चाहिँ नि अरू धर्महरूका विविध कुराहरू ल्यायो भने, संस्कार संस्कृति कुराहरू ल्यायो भने चाहिँ नि जातीय कुराहरू होइन, आफ्नो पहिचानका कुरो ल्यायो भने चाहिँ नि थुक्ने किसिमको त्यो किसिमकोले चाहिँ एमएनओ बढ्छ भन्ने कुरै छैन। र अब रिन्चेन दोर्जे तामाङ फेरि कस्तो हो भन्नेको ब्याकग्राउन्डहरू बुझ्दै गर्दाखेरि रिन्चेन दोर्जे तामाङ पनि एमएनओ भित्रै हुन चाहिँ आफ्नो मालिकको काम निकै राम्रो गर्दै गरेको चाहिँ अरू जनताले देख्ला र उसलाई पनि लाग्ला। तर रिन्चेन दोर्जे तामाङज्यू पनि हिजोको दिनमा एमएनओमा चाहिँ एक किसिमको कारबाही खाइसक्नु भएको मान्छे हुनुहुन्छ। त्यसकारण गर्दा त्यो कारबाही खाएको उनलाई पनि हृदय चित्तमा चाहिँ उसको दिमागमा चाहिँ त्यो एक किसिमको रिस हैन, त्यो एक किसिमको एउटा रिस चाहिँ विष बनेर बसिरहेको छ। कालान्तरमा त्यो विषले केही गर्न सक्छ हैन। उनी चाहिँ त्यहाँनिर दुध दिएर पालेको साँप जस्तो पनि भइरहेको छ भित्री रूपमा। अब कहाँसम्म पुग्दै गर्दाखेरि कहाँबाट सकिने भन्ने कुरा, र फेरि उनी कारबाही खाएर त्यो खालको भइसकेको मान्छे उनी त्यहाँनिर दुध खाएर साँप जस्तो बनेर बसिरहेको छ। र उता गएर चाहिँ फेरि बुद्धलाललाई पनि प्रेसिडेन्टज्यूलाई पनि राम्ररी थाहा छ कि उनी कारबाही खाएर हिजोको दिनमा त्यस्तो भएको मान्छे हो, यिनी सदाको लागि चाहिँ नि चिरकालसम्म दीर्घस्थायी हुन्छ भन्ने कुरो छैन। त्यस कारणले फेरि उहाँले नै बोलेको शब्दहरूलाई हामीले टिपेर बोल्दै गर्दाखेरि पटक पटक विभिन्न प्रशिक्षणहरूमा बुद्धलालज्यूले चाहिँ नि 7 पटक 8 पटक चाहिँ पार्टी फुट्छ भनिराख्नु भएको छ। अहिले केही पटक त फुटिरहेको छ। अब सातौँ आठौँ पटक फुट्ने क्रममा लगभग लगभग अझै पनि बाँकी अरू छ। त्यसमा चाहिँ नि के अरे यो साँपको विष चाहिँ बनेर बसिरहेका रिन्चेन दोर्जे तामाङ जति नै चाहिँ नि त्यहाँ उ गर्दै गरेको भए पनि, झोला बोक्दै गरेको भए पनि नपर्ला भन्न सकिन्न। त्यसै कारण बेला बेला चाहिँ नि हाम्रो श्यामज्यूहरू पनि एकदम इमान्दारीको साथ लागेको जस्तो गरेको देखिएको भए पनि उनी पनि भित्रैभित्र चाहिँ एक किसिमको त्यो हैन विचारमा क्लियरली 100मा 100 त्यो अलिक सहमत छैनन्, 95 लगभग 98 होला, तर पनि त्यस्तो देखिन्न। उता गएर उनीहरू पनि त्यो कुरामा पर्न सक्छन् र त्यसलाई पनि मजाले चाहिँ प्रेसिडेन्टले बुझिरहेको छ। प्रेसिडेन्टले त आफ्नो अध्यक्षता पद छोड्न त चाहेको त देखिन्न। त्यस कारणले अनि उता श्याम छोडेर चाहिँ नि सन्तोष गोलेज्यूहरूलाई पनि त्यो किसिमको एउटा चाहिँ ऊ बनाइरहेको छ, बन्दुक हैन काँधमा राखेर चाहिँ त्यो ढाल बनाइराखिएको छ त्यो कुरोहरू। त्यसले गर्दाखेरि त्यसले पनि विभिन्न कुरोमा उनीहरूलाई समस्या ल्याउँछ। र एमएनओमा चाहिँ नि के अरे त्यो किसिमको भोलि गएर विज्ञ व्यक्तिहरू अझै जति छोडिएका छन् तीहरू पनि भोलि गएर सकिने अवस्थाहरू छ। र उनी स्वयं पनि अब बुद्धलाल मेचेज्यू पनि एक किसिमको चाहिँ नि उनी अब अस्ति अघिल्लो उसमा पनि भने मैले, उहाँले चाहिँ नि आफू स्वयं पनि यो होइन तपाईँको चाहिँ नि अहिले लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ होइन लोकतन्त्र बहु जाति अथवा चाहिँ जाति नभएर चाहिँ जुन जो बहुसङ्ख्यकको कुरो छ, बहुसङ्ख्यकको हिसाबमा उनी अल्पसङ्ख्यकका व्यक्ति हुन्, अल्पसङ्ख्यक समुदायका व्यक्ति हुन् होइन। अल्पसङ्ख्यक समुदायका व्यक्तिले आफ्नो अल्पसङ्ख्यक दुई चारजना मान्छे त तान्न सकिरहेको छैन, अनि फेरि अरू अरूलाई चाहिँ यसरी तान्ने क्रम गरिरहेको छ, उसले विश्वासै गर्न सक्दैन। हिजो राणाहरूले राणा जाने बेलामा चाहिँ नि आफ्नो राणालाई धरी विश्वास गर्न सकेन। अब फेरि त्यो त त्यति बेला राणाहरूको त थुप्रो थियो र पनि विश्वास गर्न सकेन। अब उनको त अल्पसङ्ख्यक सो त छँदैछ लोकतान्त्रिक पद्धति अन्तर्गत, अब उसको त्यो झन् त्यहाँ मान्छे नै छैन, मान्छे नै हुँदा पनि कति नै छन् र अनि त्यो कसरी पार्टी धान्न सक्छ भन्ने कुराहरू हो। अब यसमा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ जुन किसिमको चाहिँ हतियार बनाइराखेको छ उनीहरू भोलि समस्यामा पर्छन्, त्यो एकदमै चाहिँ क्लियर हो। किनभने उनीहरू त फ्रन्ट साइडमा छन् नि त, उनीहरू त अगाडि छन्, पर्दा अगाडि छन्, उनीहरू ढुङ्गा खाने, कुटै खाने, उनीहरू चाहिँ बिजोक हुने भनेकै उनीहरू हुन् है। त्यस कारणले गर्दाखेरि अब यसमा पनि धेरै कुरोहरू बुझ्ने, अब यहाँका जनताहरूले पनि बुझ्नुपर्ने कुरोहरू आइरहेको छ। तपाईँको चाहिँ नि यसो गर्दै गर्दा जनताहरू यही आदिवासी नाम गरेका यहीबाट चाहिँ नि बुझेर अगाडि आउने र एमएनओलाई चाहिँ सहयोग गर्ने भन्ने कुराहरू हो। तर उहाँहरूको चाहिँ अभिव्यक्तिहरूले गर्दाखेरि साह्रै आउँछ भन्ने देखिन्न, कोही पनि त्यस्तो आउने पनि देखिन्न। तर तपाईँको के अरे आकाशबाट झर्छ भन्ने कुरा पनि यो हुँदैन, यही जनताहरूलाई नै उनले प्रयोग गर्ने हो। तर यही जनताहरूलाई चाहिँ विभिन्न तरिकाले रिस राग गर्ने। हिजो एमएनओ डिजिजीकाहरूसँग चाहिँ नि फेसबुकमा धरी चाहिँ नि तपाईँको साथी नहोस् भनेर चाहिँ त्यो किसिमको एउटा अन्यायपूर्वक कार्यहरू गरियो एमएनओभित्र होइन। त्यो पनि फेसबुक साथी छ भने पनि काट्नुहोस् होइन, तपाईँको दाजु हो भने दाजु जान छोडिदिनुहोस् भन्ने खालको कुराहरू गऱ्यो होइन। त्यसरी चल्छ। आफन्त आफ्नो रगतको नाताहरू सबैमा हुन्छै हुन्छ र त्यति मात्रै नभएर चाहिँ नि बोल्नुपर्ने कुराहरू केही हुन्छन्।
बोल्दैमा बिग्रिने, फोटो खिच्दैमा बिग्रिने अवस्था हुँदैन, तर पनि उहाँहरूले चाहिँ त्यो खालको गर्छन्, त्यो अलिकति गलत होइन। त्यसरी पनि त्यहाँनिर चाहिँ जनताहरू आउँछ भन्ने देखिन्न। र अब त्यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ नि उहाँहरूले फेरि एमएनओ अध्यक्षले चाहिँ नि चाइनाले ग्रिन सिग्नल दियो भनिन्छ होइन, अनि चाइनामुखी के भनिन्छन्। अब त्यसो भन्दा पनि के हुन्छ भने त्यो चाहिँ अराष्ट्रवादी हुन पुग्छ। त्यही अभिव्यक्ति उहाँले आफ्नै चाहिँ घुँडामा बन्चरो हानिरहेको देखिन्छ। अराष्ट्रवादी कसरी हुन पुग्छ भन्दाखेरि चाहिँ नि चाइनाले केही गर्दैछ, अरे नेपाली जनताले गोपाल गुरुङले यत्रो गरिरहेको छ, यत्रो चाहिँ नि त्याग गरिरहेको छ, नेपाली जनताले यत्रो गरिरहेको छ, एमएनओ भित्रै पसेका कार्यकर्ताले यत्रो चाहिँ नि लाखौँ लाख रुपियाँ चाहिँ नि तपाईँको दान गरेर विभिन्न समयहरू योगदान गरेर विभिन्न ठाउँमा चाहिँ नि तपाईँको विभिन्न तरिकाले सहयोग गरिरहेको छ। अब उहाँहरूको योगदान देख्दै नदेख्ने, तर चाइनाले चाहिँ ग्रिन सिग्नल दियो, भोलि चाइनाले बनाउँछ भन्ने कुराहरूले चाहिँ अराष्ट्रवादी हुन जान्छ, अराष्ट्रवादी अभिव्यक्ति हुन जान्छ र अराजकतावादी हुन्छ। र नेपालको सार्वभौमिकतालाई चाहिँ नि तपाईँको चाइनामा लगेर चाहिँ नि थोपरिदिएको देखिन्छ। हुन त उनी सत्ता पाउनको लागि जे पनि गर्न चाहन्छन् होला, तर भोलिको दिनमा नेपाली सार्वभौमिकतालाई चाहिँ उनले उहाँ लगेर थुपारिदिने देखिन्छ। त्यसकारण त्यसरी पनि चल्दैन। हिजो सिद्धान्तगत रूपमा डाक्टर गोपाल गुरुङले गर्दै गर्दाखेरि उहाँले त्यसरी गर्न खोज्नु भएको र उहाँले त्यो किसिमको भाषा बोल्नु खोजेको होइन। हामी आफ्नैमा सक्षम हुनुपर्छ र राम्रा कुरोहरूलाई चाहिँ हामीले अगाडि टिपेर ल्याउन सक्नुपर्छ भन्ने कुरो हो। दुवै देशलाई चाहिँ नि के अरे हामीले इन्डिया अथवा चाहिँ चाइनातिर लम्किने फर्किने पनि होइन, होइन, एउटा समानताको काम गर्ने, पुलको काम गर्ने भन्यो। तर उहाँको अभिव्यक्तिले अलिकति एकपट्टि मात्रै गइरहेको छ, त्यसरी नेपाल चल्न पनि सक्दैन। त्यो अराष्ट्रवादी र अराजकतावादी अभिव्यक्तिहरू हुन्। र तपाईँको त्यति मात्रै होइन, अब फेरि मैले अर्को विषयहरू कोट्याउनु पर्दाखेरि जस्तो चाहिँ नि तपाईँको थमन बुढा मगर है, थमन बुढा मगरले चाहिँ नि एमएनओलाई लात हानेर थुकेर निस्केको लगभग 1 वर्ष 2 वर्ष 2.5 वर्षभित्रमा चाहिँ नि उहाँ चाहिँ नि निकै ठुलो प्रगतिमा पुगिसक्नु भएको छ। उहाँले चाहिँ अध्ययनको क्रममा पनि डाक्टरेट निकालिसक्नु भएको छ। त्यस्तै गरिकन चाहिँ उहाँले आफ्नो पार्टीहरू सङ्गठनहरू खोलेर देश विदेशमा देशको त 77 जिल्लामा चाहिँ उहाँले गरिसक्नु भएको छ। मिडियाहरूमा पनि त्यसरी नै उहाँ चाहिँ अगाडि आइसक्नु भएको छ, छ्यापछ्याप्ती छ। हिजो चाहिँ नि बुद्धलालको एमएनओमा बसिराख्दाखेरि ए हाम्रो चाहिँ छाप्दैन पत्र पत्रिकाले भन्ने कुरोहरूलाई पनि उसले चाहिँ देखाइदिइसकेको छ, किन छाप्दैन र छाप्छ भन्ने कुरो जनतालाई क्लियर। र त्यो गुमराहमा राखिरहेको एमएनओमा बसिरहेका जनताहरूलाई जुन गुमराहमा राखिरहेको छ हाम्रो कुरो छाप्दैन, बरु कुखुराले 6वटा अन्डा पार्यो, ए के अरे चाहिँ नि बाख्राले चाहिँ 4वटा बच्चा जन्मायो भने चाहिँ नि त्यो बरु उसमा पत्रिकामा समाचारमा लेखिदिन्छ, तर एमएनओको कुरा ठुल्ठुलो कार्यक्रम लेख्दैन भनेर चाहिँ जुन जनतालाई एक किसिमको गुमराहमा राखिरहेको थियो, आज थमन बुढा मगर चाहिँ त्यहाँ निस्किएर एमएनओमा निस्किएर यता आइराख्दाखेरि त लेख्दो रहेछ त। कान्तिपुर पत्रिका देशको त्यस्ता ठुला भन्नेहरूले पनि लेखिसके, अरू विभिन्न साना मसिना विभिन्न कुराका होइन क्षेत्रीय पत्र पत्रिकाहरूले लेखिसके, लेख्दो रहेछ त भनिसकेपछि त्यो पनि एउटा चुनौती भयो। र चाहिँ प्रगतिमा पार्टीको पनि विषयवस्तुहरू चाहिँ नि उसको थमन बुढा मगरको अगाडि बढिसकेको छ। व्यक्तिगत पनि उनी प्रगतिमा गइसकेको छ, उनको पार्टी पनि प्रगति पङ्क्तिमा गइसकेको छ। उनले चुनौती जब एमएनओ र एमएनओका अध्यक्षज्यू एमएनओ कार्यकर्ताहरूलाई मात्रै दिएको होइन, उनले नेपालका सम्पूर्ण अन्य पार्टीहरूलाई पनि, राजनीतिक पार्टीहरूलाई पनि चुनौती दिइसकेको छ। देशभित्रकोलाई मात्र होइन, देश बाहिरकोलाई पनि दिइसकेको छ, अन्तर्राष्ट्रियलाई पनि दिइसकेको छ, अन्तर्राष्ट्रिय छापहरू पनि परिसकेको छ होइन। अनि विभिन्न किसिमका चाहिँ अन्तर्राष्ट्रिय म्यागजिनहरूले पनि त्यसलाई चाहिँ नि के अरे अध्ययन गर्ने क्रमहरू चलिरहेको छ, के हो कसो हो भन्ने कुराहरू भनिसकेपछि त उहाँले एमएनओलाई मात्रै चुनौती दिएको होइन, उहाँले सबैलाई दिइसक्नु भएको छ। भनिसकेपछि यस्तो तरिकाले निखारपन भएका व्यक्ति अगाडि आउन सक्छन्, आइरहेको छ। र सम्पूर्ण यस भिडियोलाई हेर्दै हुने व्यक्तिहरूले होइन, यहाँहरूले चाहिँ नि कम्तीमा कोसँग चाहिँ एउटा लिडरसिप क्षमता छ भन्ने कुराहरूलाई चाहिँ यो भिडियो मार्फतैबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र चाहिँ मैले त्यति मात्रै होइन, अरू विषयवस्तुहरू पनि जोड्न चाहिरहेको छु। उनले चाहिँ नि अब तपाईँको यो देशमा भोलिको दिनमा आश गर्न सक्ने पार्टीको रूपमा पार्टी बनाउन सक्ने भनेको उहाँको मात्रै हो। र वास्तविक थमन बुढा मगरले चाहिँ नि यो तपाईँको गोपाल गुरुङले लेखेको सिद्धान्तलाई जस्ताको तस्तै ठ्याक्कै बोकेर ल्याएर चाहिँ उहाँले त्यसलाई सञ्चालन गरिरहेको छ। तर उता एमएनओका प्रेसिडेन्टज्यूले त्यसो गरिराख्नु भएको छैन, त्यहाँ उहाँले चाहिँ के मिक्स गरिराख्नु भएको छ। र आज थमन बुढा मगरज्यूले सायद एमएनओलाई थुकेर लात हानेर निस्किरहँदाखेरि उहाँका भौतिक वस्तुहरू एमएनओ अथवा डाक्टर गोपाल गुरुङको चाहिँ नि कुनै त्यस्तो किसिमको चाहिँ नि कागज पत्र अथवा चाहिँ नि टाई टोपी विभिन्न भौतिक वस्तुहरू लिएर आएन होला, आउनु भएको छैन, तर ठ्याक्कै उहाँको विचार चाहिँ बोकेर यता आइसक्नु भएको छ। भनिसकेपछि एउटा भौतिक चिज वस्तु नहुँदैमा एनआरएन अथवा चाहिँ नि थमन बुढा मगर कमजोर छ, कमजोर हुन सक्छ, उनीसँग के छ र भन्ने कुराहरू पटक्कै हुँदैन। किनभने कहिले पनि विचार जस्तोको त्यस्तै रहनुपर्छ, सिद्धान्त जस्तोको त्यस्तै रहनुपर्छ, सिद्धान्त बाँच्नुपर्छ। सिद्धान्त बाँच्यो भनेदेखि त्यो भौतिक वस्तुहरू फेरि पुनः संरचना तयार गर्न सकिन्छ र त्यो संरचना, त्यो भौतिक वस्तुहरू सायद होइन सम्पत्तिको रूपमा काँधमा बोकेका व्यक्ति भएको कारणले मैले मेरो मेरो भनिरहेको होला, तर भोलि त्यही कुरो उहाँले नसक्दाखेरि यो चाहिँ एमएनओको अध्यक्षज्यूले अथवा चाहिँ प्रेसिडेन्टज्यूले पक्कै पनि सम्हाल्न सक्दैन भनेर तपाईँ हामी सम्पूर्ण जनताहरूले अब त्यो चाहिँ त्यही सिद्धान्त बोकेर सिद्धान्त ठ्याक्कै चाहिँ जस्तो त्यस्तै सिद्धान्त बोकेर अगाडि बढ्नुभएका डाक्टर थमन बुढा मगरलाई अथवा त्यो एनआरएन सङ्गठनलाई चाहिँ तपाईँले बुझाउनुहोस् भनेर त्यही तपाईँ हामी जनताले नै भन्नुपर्ने हुन्छ। र त्यति बेला त्यो आजको त्यो जुन चाहिँ विभिन्नले लाखौँ लाख खर्च गरेर बनाएका, पसिना बगाएर बनाएका त्यो भवनहरू त्यति बेला चाहिँ एउटा भूतघर मात्रै हुन सक्ने अवस्थाहरू पनि आउन सक्छ होइन। त्यसकारणले सम्बन्धित योग्य व्यक्तिहरूलाई नै दिनुपर्छ। त्यो चान्चुन व्यक्तिलाई दिएर त्यसले काम लाँदैन। इमान्दारी छ भन्दैमा अन्य कुरै नभएपछि के हुन्छ र? इमान्दारिता पनि खै त्यस्तो खालको इमान्दारी त म देख्ने कुरा भएन। र तपाईँको चाहिँ नि अब हामीले यस कुरालाई पनि मनन गर्दै बुझ्दै जानुपर्नेहरू हुन्छ। र तपाईँको चाहिँ नि अब लगभग लगभग मूलवासीहरूलाई सिद्ध्याउने काम हैन धेरै कालखण्डदेखि धेरैले गर्दै आए र त्यसमा पनि मूलवासीका सन्ततिहरूमा अहिले जो जे भने पनि अग्रपङ्क्तिमा बसेका केही व्यक्तिहरूलाई चाहिँ नि त्यसरी आफ्नैले दुश्मन बनेर निकाल्न नहुने कुराहरू थिए। अब ती कुराहरूलाई पनि उहाँहरूले चाहिँ नि लात हानेर हैन अगाडि बढिसक्नु भएको छ। र तपाईँको चाहिँ नि यसरी विभिन्न काल चरणहरूमा यो तपाईँको थमन बुढा मगरले छैयौँ पटक लड्दै उठ्दै जानेर आइसक्नुभएका व्यक्तिले पक्कै पनि सही ठाउँमा पुर्याउन सक्छ, सही अवतरण गराउन सक्छ र राष्ट्रलाई अथवा तपाईँ हामी मूलवासी जनताहरूलाई एक किसिमले उहाँले चाहिँ नि पक्कै पनि हामीलाई राम्रो तरिकाले सुरक्षित रूपमा अवतरण गराउनुहुनेछ। सबैजनाले चाहिँ नि त्यसरी बुझ्न सकिन्छ। र अरू कतिपयहरूलाई चाहिँ नि भनौँ न यो कानो मामा नभएको मामाभन्दा कानो मामा राम्रो होइन भन्ने कुराहरूको जुन एउटा उखान छ, त्यस्तै अब बुद्धलालज्यू पनि सायद नभएको मामाभन्दा कानो मामा राम्रो अवस्था मात्रै उसले केही समय हाँक्यो, हाँकेर लग्यो, अब उसले त्यहीँनिर बसिराखेर हुँदैन, त्यो सम्भव छैन। र उसले अब म अझै पनि अध्यक्ष नै पद रोजिरहेको छु भन्ने कुरो पनि होइन। त्यसमा अलिकति परिवर्तन भयो भने होइन मैले अध्यक्ष सदस्य छोड्नुपर्छ, म सक्दिनँ, अरू कसैलाई दिनुपर्छ भन्ने सोच र त्यहाँभित्रका केही कार्यकर्ताहरूमा पनि त्यो एक किसिमको अहमताभावी सोचहरू हरायो भने त्यो पार्टी अलिकति अगाडि बढ्न सक्ला, किनभने त्यहाँनिर अरू किसिमका सोच विचार भएका व्यक्तिहरू आउन सक्छन् र बढ्ला, नत्र भने चाहिँ त्यो सम्भव हुँदैन, त्यो पार्टी अगाडि बढ्न सक्दैन। र हामीलाई त्यसमा एकदमै ठुलो विश्वास छ, किनभने त्यो पार्टी बढ्न सकोस् भन्ने कुराहरू छ। र चाहिँ त्यति गर्दा पनि भएन भने चाहिँ भोलिको दिनमा आफू सकिँदै जाँदा, एमएनओ सकिँदै जाँदाखेरि चाहिँ एमएनओकाहरूले थमन बुढा मगरलाई शरण पर्नुपर्ने अवस्था पनि आउन सक्छ। किनभने अहिलेको यो जुन एउटा प्रगतिहरूको पथमा अगाडि देखिँदै गर्दाखेरि त्यो खालको हुनसक्छ। र त्यति बेला होइन लु हजुर हामी चाहिँ नि एउटै विचारको मान्छे, गठबन्धन गरेरै अगाडि बढौँ भन्ने कुराहरू होइन उहाँ शरण पर्न सक्छ। र एनआरएनका लगभग एनआरएनका साथीहरूले अथवा कार्यकर्ताहरू, एनआरएन सङ्गठनका व्यक्तिहरूले निर्धक्क भएर बसिराख्दाखेरि हुन्छ। लगभग लगभग चाहिँ नि उहाँहरू कुनै त्यस्तो किसिमको आरोप प्रत्यारोपको पछि लागेर वाचन गरिराख्नुपर्ने अवस्था मैले देख्दिनँ। तर भोलिको दिनमा उनीहरू चाहिँ एउटा निश्चल भएर होइन पहाड चाहिँ उनीहरू चाहिँ त्यसरी बस्न सक्नुभयो भने, त्यस्तो विचारले बस्न सक्नुभयो भने लगभग लगभग एमएनओकाहरू चाहिँ शरण पर्न आउन सक्ने अवस्थाहरू पूर्ण रूपमा देखिन्छ। र अलिकति यो शब्द चाहिँ एमएनओकाहरूलाई अलिकति नमिठो पनि लाग्ला, तर त्यसो कुरो होइन कि एउटा बुझ्नुपर्ने कुरोको लागि एउटा विश्लेषणात्मक कुरो, विश्लेषण गर्ने कुरो हो। आफ्नो आफ्नो विषयवस्तुहरू हुन्छन्, आफ्नो आफ्नो तरिकाले विश्लेषण गर्न सकिन्छ। र मैले गरेको यो विश्लेषणहरू यस्तो किसिमको हो, किनभने यो मेरो आफ्नो होइन आफ्नो विश्लेषणहरू हो र तपाईँको चाहिँ नि विभिन्न आफ्ना आफ्नै विचार अनुसारको विश्लेषणहरू गर्न सकिन्छ भन्दै यहाँहरू सम्पूर्णले यो एक किसिमको जुन दोहोरी चलिरहेको छ एनआरएन र चाहिँ एमएनओको, र दोहोरीमा पनि बढी बढी घोचेर त्यो किसिमको कार्य गर्ने चाहिँ लगभग लगभग एमएनओकैहरू देखिन्छ र उनीहरू चाहिँ त्यो दोहोरीमा होइन उनीहरू अगाडि आइरहेको देखिन्छ। तर वास्तविक शत्रु भनेको गोपाल दाईले हिजै चिनाइदिइसक्नु भएछ। वास्तविक शत्रु भनेको आर्यहरू हुन् होइन, हाम्रो हरेक कुरोलाई प्रगति हुन नदिने भनेको आर्यहरू हुन्, ब्राह्मणवाद शासनहरू हुन् होइन, ब्राह्मणवादिजम अथवा चाहिँ हिन्दुइजमहरू नै हुन् भन्ने कुरो। शत्रु त्यतापट्टि देख्नुपर्ने कुरोमा आज शत्रु चाहिँ फलाना हो जत्तिकै गरिरहेको छ, अर्थात् चाहिँ नि एनआरएनका प्रेसिडेन्टहरू नै हुन् भनेर देखिरहेको छ। त्यो अलिकति गलत छ। सबैजनाले चाहिँ नि सुन्नु भएको छ, यो भिडियोलाई हेर्नु भएको छ भिडियोलाई भने यहाँहरू सबैले चाहिँ नि के बुझ्नु भने कम्तीमा उसले पनि गरिरहेको छ, हामीले पनि गरिरहेको छ, आफ्नो आफ्नो बाटो हिँड्ने हो भनेर एउटा चाहिँ मैत्रीपूर्ण विचारभित्र चाहिँ कम्तीमा मैत्रीपूर्ण विचार राख्नुपर्छ र विचार राखेर अघि बढ्न राम्रो हुन्छ। र उता गएर चाहिँ नि थमन बुढा मगरले सबैलाई चाहिँ नि एनआरएनले चाहिँ सबैलाई चाहिँ समानता सोचिरहेको छ, ताकि हिजो एमएनओले जस्तो डिजिजीलाई जुन किसिमको खिच्चा गर्यो, अहिले पनि कस्तो नराम्रो बोलिरहेको छ, डिजिजीलाई देख्न नसके जस्तो गर्छ, एमएनओले त्यसो होइन। र चाहिँ नि थमन बुढा मगरले त्यसरी सोच्दैन, उहाँहरूलाई पनि इज्जत सम्मान दिइरहेको देखिन्छ। र चाहिँ अहिले अब सङ्घर्ष गर्ने समय हो भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ भने हामी एमएनओलाई पनि कहिले त्यो किसिमको त्यो गर्दैनौँ भनेर भनिराख्नु भएको छ। यहाँसम्म कि अब एक किसिमको ब्राह्मणिज्म जो छ, अब त्यो चाहिँ तपाईँको ब्राह्मणिज्म विचारहरू चाहिँ खालि के अरे आर्यहरूमा मात्रै हुन्छ भन्ने होइन भन्ने कुरा पनि उहाँले अध्ययन गर्नुभएछ। त्यो चाहिँ एक किसिमको यहाँकै मूलवासीहरूमा पनि हुन्छ, किनभने त्यो एउटा विचार होइन, को कस्तो तरिकाले आएको हुन्छ भन्ने कुराहरू त्यो विचारलाई त्याग्नुपर्छ र त्याग्नको लागि लाउनुपर्छ। त्याग्न लाउँदाखेरि बढी जस्तो चाहिँ नि त्यो विचारहरू चाहिँ ब्राह्मणिज्महरूमै हुन्छ भन्ने कुराको पनि भित्री अध्ययन छ। तर अब त्यसलाई चाहिँ अलिकति राम्रो खण्ड गरेर त्यसलाई चाहिँ अध्ययन गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू छ भन्दै यहाँहरूलाई चाहिँ नि यो आजको भिडियो लामो भइसकेको छ। फेरि पुनः यस्तै खालको केही भिडियोहरू म लिएर आउनेछु भन्दै आजको लागि चाहिँ म यो भिडियोबाट यहीँ नै भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु र भिडियोलाई हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ अहिलेलाई यही भिडियो सुम्पँदै म यहाँहरू माझमा बिदा हुन चाहन्छु। हवस् त, सबैलाई नमस्कार। भिडियो हेरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।